नमस्ते साथीहरू, तपाईसँग आइसकेको छ हाम्रो बिजुलीको चार्जवाला अटो रिक्सा बजाजको तर्फबाट विगो भनेर यसको चाहिँ नाम, ब्रान्ड नेम नेपालमा लन्च गरेको छ बजाजको विगो। अहिले यस्तो पेट्रोलको महामारीमा तपाईँले कसरी चाहिँ यो अहिले पेट्रोलको महामारीमा यदि तपाईँलाई चाहिँ धेरै कमाउनु मन छ, धेरै नाफा गर्नु मन छ र तपाईँको चाहिँ परिवारलाई सुखीसँग पाल्नु मन छ भने यो बजाजको विगो अवश्य पनि तपाईँले लिनै पर्ने हुन्छ। र यो लिनुभन्दा अगाडि तपाईँले एकचोटि यो भिडियो हेर्नु मजाले, तपाईँलाई म सम्पूर्ण जानकारी दिनेछु यो बजाज विगोको बारेमा। एकदमै नेपालमै एसेम्बल भएर अहिले आइरहेको छ होइन, एकदमै हाई क्वालिटी, कस्टमरको रेस्पोन्स यस्तो राम्रो छ। अहिलेसम्म इटरीमा 156वटा झारेको होइन, 156वटा सबै बिकिसक्यो। अहिले चाहिँ नयाँ 200वटा झारेको चाहिँ लट हो यो। 156वटा एक महिना पनि लागेन क्या त्यो बजाजको विगो बिक्नुको लागि। भनेपछि यो कति राम्रो छ, कति भरोसिलो छ होइन। एक कान दुई कान मैदान हुँदै चाहिँ यो बजाजको विगो इलेक्ट्रिक चार्ज ब्याट्रीवाला अटो रिक्सा तीन पाङ्ग्रे मानव सवारी साधन कस्तो छ त जान्नको लागि पुरा भिडियो हेर्नु होला। र म तपाईँलाई यसमा चाहिँ राइड गरेर पनि देखाउने छु। र तपाईँले यो टेम्पो किन्नै पर्ने म तपाईँलाई 7वटा चाहिँ कारण दिनेछु, किन चाहिँ तपाईँले यो किन्नै पर्ने छ भनेर तपाईँलाई म 7वटा कारण दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्, please like and subscribe. Guys, यो चाहिँ तपाईँहरूको अगाडि आइसकेको छ बजाजको विगो। धेरै जसो हाम्रो कस्टमरहरूको चाहिँ कमेन्ट के हुन्छ भ्युवर्सहरूको भने त्यसको ब्याट्री र दाम भन्नुहुन्छ होइन। ब्याट्री र दाम चाहिँ म जहिले पनि अन्तिममा अथवा बिचमा भन्ने गरिरहेको हुन्छु। प्लिज त्यसलाई चाहिँ अप्ठ्यारो नमानिकन अन्तिमसम्म हेरिदिनु होला। तपाईँहरूकै लागि चाहिँ मैले भिडियो बनाएको हो होइन। अब हामी सुरु गरौँ सिधै अगाडिको तर्फबाट। तपाईँको जुन बजाजको नर्मल टेम्पो छ त्यसको चाहिँ फ्रन्ट पार्ट चाहिँ यसमा हालेको छ होइन। यसमा तपाईँले इलेक्ट्रिक भनेर चाहिँ तपाईँलाई अगाडिबाट चाहिँ सेतो कलर लगाइदिएको छ। यसमा चाहिँ डुअल टोन भएर आएको छ। जस्तै नर्मल टेम्पो सिङ्गल टोनमा छ भने यो टेम्पो चाहिँ डुअल टोन भएर आएको छ। फ्रन्ट पार्ट अगाडिको सेम हो, कस्ट कटिङ कस्ट सेभिङ हो तपाईँको बजाजको होइन। तपाईँले यसमा मात्र तपाईँको इन्जिनको साटो मोटर हालिदिने अनि फ्युल ट्याङ्कको साटो ब्याट्री हालिदिने गरेर यसमा अरू सफ्टवेयरको एक्स्ट्रा इलेक्ट्रिकल सफ्टवेयरको चाहिँ जडान गरेको छ। अब सुरुमा हामी जाउँ टक्कसँगले माथिबाट चाहिँ तपाईँले यस्तो पाउनुहुन्छ होइन, ब्लू कलरको। यस्तो तपाईँले यसमा चाहिँ डुअल टोनको पाउनुहुन्छ। नर्मल आरी पेट्रोलवालामा भने चाहिँ बिजुलीवालामा चाहिँ तपाईँले ब्लू प्लस ब्लूको पाउनुहुन्छ, व्हाइट कलर। यसको अर्को कलर अप्सन पनि छ, त्यो साइडमा चेक गर्नु होला, यसको अर्को कलर अप्सन पनि रहेको छ। अब सिधै कुरा गरौँ हामी अगाडितर्फ। एकदम ठुलो फराकिलो चाहिँ विन्डसिल्ड दिएको छ, ग्लास दिएको छ अगाडिको। तपाईँले चाहिँ यहाँ एउटा सिङ्गल वाइपरको चाहिँ सिङ्गल स्लटको वाइपर पाउनुहुन्छ। र तपाईँको रियर भ्यू मिरर चाहिँ ठ्याक्कै यस्तो कटिङवाला डिजाइनमा आएको छ क्या, जसले गर्दाखेरि यसको लुक्सलाई चाहिँ अझै राम्रो बनाउँछ, शानदार बनाउँछ। एकदम टफ एन्ड ग्लास रहेको छ। र तपाईँलाई यहाँ चाहिँ इन्डिकेटर, यसमा नर्मलमा चाहिँ इन्डिकेटर यहाँ हुन्थ्यो भने यहाँ चाहिँ बजाजले बुच्चाइदिएको छ। र यसमा चाहिँ टिक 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 डिजाइन दिएको छ, जसले गर्दाखेरि चाहिँ बिजुलीको हो है भन्ने अलिकति हामीलाई चाहिँ आभास हुने गर्दछ होइन। तपाईँको टु पिस रहेको हुन्छ, डुवल पिस। यो नटले गर्दाखेरि दुइटालाई जोडेको हुन्छ, सेम हो नर्मल पेट्रोलमा पनि त्यस्तै रहेको हुन्छ। इन्डिकेटर एलइडीमा रहेको छ, यसको चाहिँ बल्बमा रहेको छ होइन। तपाईँको एलइडी नै रहेको छ। फ्रन्ट ल्याम्प पनि हेर्नुहोस्, यसको एलइडी धेरै पनि छैन, एउटा दुइटा मात्रै रहेछ। यसको तलपट्टि एउटा दुइटा, तर मल्टी रिफ्लेक्टर। यति एलइडीले तपाईँलाई काम पुऱ्याइदिन्छ क्या। यो चारवटा एलइडीले तपाईँलाई राति झलमल बनाइन्छ। Number plate holder, blue colour, white colour, same indicator. अब तपाईँको चाहिँ बजाज अटो वालुजा म्यानुफ्याक्चरिङ प्लान्टबाट आएको छ, एनपी भनेर नेपालको लागि आएको हो होइन। लट नम्बर सबै दिएको छ। यो चाहिँ अब तपाईँले पछि किन्दाखेरि ब्लू बुकमै पाउनुहुन्छ। बजाज विगोको ब्याजिङ, यसमा चाहिँ तपाईँले कुनै पनि प्रकारको जुन त्यो कालो त्यो थियो, कालोको साटो त्यसमा व्हाइट कलर नै हालेको छ। जस्तो त्यसमा चाहिँ कालो छ, यस्तो अगाडि उठेको छ भने यसमा त्यसैमा ट्याप्पै टाँसेर चाहिँ सेतो बनाइदिएको छ। मेटलको रहेको छ, ठोकिँदा पनि केही हुँदैन। जोगाउनुको लागि यहाँ टेप कम्पनीबाट आएको हुन्छ। अगाडि तपाईँले ठुलो म्यासिभ टायर पाउन सक्नुहुन्छ होइन। यसको चक्का र त्यसको चक्काको साइज चाहिँ सेम हो, तर यसमा अलिकति तपाईँले फरक पाउनुहुन्छ। तपाईँ त्यसमा तपाईँले स्टिल मेनाइको टायर पाउनुहुन्छ, स्टिल मास्टरको होइन। M4 कति छ भन्दाखेरि 120/80 R12, 12 इन्चको टायर पाउनुभयो तपाईँले है। यसमा 120/80 12 इन्चको। यो तपाईँको चाहिँ लिङ्क टाइपको सस्पेन्सन भन्छ, यसलाई चाहिँ तपाईँको कोइल स्प्रिङ भन्छ होइन। पछाडिको मड फ्ल्याप रहेको छ, हेर्नुहोस् है, हिलो नछुटोस् भनेर तपाईँको ब्रेकको लागि सेन्सर रहेको छ गाइज है। तपाईँले यसमा यो साइडमा चाहिँ तपाईँले स्प्रिङ पाउनुहुन्न, सिङ्गल साइडेड मात्रै तपाईँले चाहिँ यसमा स्प्रिङ पाउनुहुन्छ। एकदम राम्रो तरिकाले व्हिल कभर दिएको छ। यो चाहिँ तपाईँको रिमभित्र चाहिँ तपाईँले ब्ल्याक स्टिल रिम तपाईँले देख्न सक्नुहुन्छ, तर योपट्टि चाहिँ सिल्भर फिनिसमा प्लास्टिक व्हिल कभर दिएको छ, जसले गर्दाखेरि तपाईँको टेम्पोलाई चाहिँ चक्कालाई एक्स्ट्रा सेफ्टी दिन्छ। तपाईँको हावा भर्नुको लागि दुलो रहेको छ होइन। रिजन नम्बर 1, तपाईँले यसमा एकदम राम्रो ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ। हेर्नुहोस्, तपाईँको पेट्रोलवाला छ, बिजुलीवाला छ, तपाईँ देख्न सक्नुहुन्छ। यो अलिक तल छ, अलिक माथि छ। रिजन नम्बर 1 चाहिँ यसको ग्राउन्ड क्लियरेन्स एकदम राम्रो ग्राउन्ड क्लियरेन्स छ। तपाईँले पहाड लानुहोस्, खाल्टा खुल्टी खोला नाला, साउनको झरी, भदौको भेल जहाँ लगे पनि टेम्पो चाहिँ फुत्तै बाहिर चढेर निस्किन्छ। चक्का पनि ठुलो छ, त्यसको 10 इन्च, यसको 12 इन्च टायर रहेको छ होइन। अब यो साइडमा आउँ, तपाईँले कम्पनीको पछिबाट तपाईँले झ्याल लाउन सक्नुहुन्छ होइन। ढोका खोल्ने यसरी हो, बन्द भयो अटोमेटिक है। अब तपाईँले सिङ्गल डन्डाको तपाईँले यहाँ चाहिँ माथिबाट छतको लागि फ्रेम पाउनुहुन्छ। त यदि तपाईँले एक्स्ट्रा चाहिँ सेफ्टी चाहियो भने अलिक मोटो तरिकाले तपाईँले माथि पनि लाउन सक्नुहुन्छ, यसो पल्ट्यो भने जोगाउनुको लागि। तपाईँको यहाँनिर चाहिँ भित्रबाट यो दिएको छ र स्टिल रोडमा चाहिँ कभर स्टिच गरेर आएको छ क्या। अरूको चाहिँ नर्मल फलम मात्रै हुन्छ भने त्यसमा चाहिँ यो फलमलाई पनि छोपेर आएको छ। अब यहाँ पनि तपाईँको प्लास्टिक यो टाइपको चाहिँ सेफ्टी दिएको छ भनेको बिल्ड क्वालिटी एकदमै बबाले रहेको छ बजाजको टेम्पोको। साइडबाट हेर्दाखेरि तपाईँले ऐना पाउनुहुन्छ, तर हाम्रो नर्मल टेम्पोको चाहिँ अलिकति गोलो गोलो डल्लो डल्लो चिटिक्क परेको देखिन्छ भने यसको चाहिँ यसको स्प्रोलर टाइपको डिजाइन दिएको छ। तपाईँले यो साइडबाट म देखाउँछु होइन, यस्तो तपाईँले हेर्नुहोस् स्प्रोलर टाइपको डिजाइन रहेको छ यो चाहिँ होइन, पुरै रेसिङ कार टाइपको। पछाडिबाट हेर्दाखेरि चाहिँ ठुलो तपाईँले प्लास्टिकको विन्डो सेक्सन पाउनुहुन्छ, ट्रान्सपेरेन्ट, यसरी तपाईँले भित्रसम्म देख्न सक्नुहुन्छ। यसको साटो चाहिँ कति मान्छेले चाहिँ प्लास्टिकको साटो सिसा लाउनुहुन्छ, मलाई पनि सिसा लागै मनपर्छ पर्सनली चाहिँ होइन। यो चाहिँ अलिक फाट्ने, अब प्लास्टिक न हो, पछि घाम पानीले गर्दा खुलेर जान्छ कि भन्ने हुन्छ। र यसको मोडल नम्बर रहेको छ P5009 है, PSO अथवा P5009। र तपाईँले पछाडि पनि सबै एलइडी नै पाउनुहुन्छ। यो रिफ्लेक्टर हो, यसमा चाहिँ तपाईँ कुनै बल्ब छैन। LED, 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 back gear, indicator र नाइट लाइट सबै तपाईँले यहाँ इन्डिकेटर पछाडि पाउनुहुन्छ। नम्बर प्लेट होल्डर तपाईँको यहाँ रहेको छ र पछाडिको नम्बर प्लेटलाई राति देख्नुको लागि यहाँ चाहिँ लाइटिङ दिएको छ। रियर बम्पर स्टिलको रहेको छ, ठोक्नु सक्यो भने यसलाई बडीलाई ड्यामेज हुँदैन, यसले जोगाउँछ तपाईँलाई। किन जोगाउँछ भन्दाखेरि यत्रो मोटो चाहिँ तपाईँको फुल स्टिलको चाहिँ फुल फलामको चाहिँ तपाईँलाई तिनवटा दिएको छ, 1 2 3। अब सेन्सर चाहिँ छैन यसमा गाइज होइन, तपाईँले यहाँबाट चाबी लगाएर खोल्न सक्नुहुन्छ पछाडि मेन्टेनेन्सको लागि, एकदम सेतो कलरमा। अब तपाईँलाई म दुईवटा टेम्पूलाई साइड बाई साइड पछाडिबाट देखाउन गइरहेको छु होइन। यसरी हेर्नुहोस्, अब यो इलेक्ट्रिक भयो, यो चाहिँ हाम्रो पेट्रोलवाला भयो होइन। ए बजाजको आरीको ब्याजिङ भयो, तपाईँको यसमा चाहिँ कुनै पनि बजाज छैन, के अरे बजाजको ब्याजिङ छैन, यसमा तपाईँले डाइरेक्ट मोडल नम्बर ब्याजिङ पाउनुहुन्छ। र तपाईँले यहाँ स्टिचेस देख्न सक्नुहुन्छ, एउटा दुईवटा तिनवटा चारवटा स्टिच गरेको छ। यसलाई चाहिँ दह्रोसँग मजबुतीका साथ राख्नको लागि साइडबाट पनि स्टिच तपाईँले देख्न सक्नुहुन्छ। अब म तपाईँलाई टेम्पोलाई यो साइडबाट देखाउन गइरहेको छु। पछाडि तपाईँले स्टिल मास्टर भनेको एमआरएफको टायर पाउनुहुन्छ, 12 इन्चको टायर पाउनुहुन्छ, 120/80 R12को टायर, एकदम टनाटन। तपाईँले यसमा लोड पनि धेरै नै बोक्न सक्नुहुन्छ होइन। यसको जुन यो मड गार्ड छ एकदम शानदार डिजाइनमा आएको छ र तपाईँले यहाँ चाहिँ रबरको तपाईँले वासर पाउनु देख्न सक्नुहुन्छ। वासरले गर्दाखेरि चाहिँ यहाँबाट पानी धुलो छिर्दैन। इलेक्ट्रिकको ब्याजिङ र एकदम अगाडि बढिरहेको एरो डिजाइन दिएको छ, ग्राफिक्स पनि शानदार रहेको छ। अब तपाईँको साइडबाट पनि, यो साइडबाट पनि तपाईँले ऐना पाउनु, के अरे सिसा झ्याल पाउनुहुन्छ होइन। अब यो तपाईँको ढोका खोलिदिउँ यसरी। यहाँ फुटपेकमा चाहिँ तपाईँलाई नचिप्लेस भनेर रबरको प्याडिङ दिएको छ तपाईँको सेफ्टीको लागि। तपाईँले यहाँ पत्रिका सत्रिका केही राख्न सक्नुहुन्छ होइन, यस्तोमा चेपेर है, पेपर सेपर तपाईँलाई केही राख्नु पऱ्यो भने। अब यो ढोका बन्द गरिदिउँ, आफै लक हुन्छ, लक भइसक्यो अब होइन। अब यो साइडबाट हेर्नुहोस्, म तपाईँलाई एकदम ठुलो भ्यू अफ एङ्गल अफ भ्यूबाट देखाउन गइरहेको छु होइन। यो साइडबाट चाहिँ यसरी देखिन्छ तलदेखि माथिसम्म। अब हामी सिधै पहिले प्यासेन्जर सेगमेन्टमा जाउँ, ढोका खोल्यौँ, जाउँ भित्र। सिट यस्तो रहेको छ फराकिलो। अब म बसेँ यसरी। अब मेरो खुट्टा चाहिँ यति यहाँसम्म चाहिँ मैले खुट्टालाई पसार्नु सक्छु क्या, भनेको यसमा लेग स्पेस एकदम राम्रो दिएछ। किन लेग स्पेस राम्रो छ भन्दाखेरि नर्मल टेम्पोमा चाहिँ यिनीहरू बन्द भएको हुन्छ भने यसमा चाहिँ भित्र स्कुप गरेको छ क्या, जुन त्यो नाइट बसको अगाडिको सिटमा हुन्छ नि त्यस्तै स्कुप गरेको छ। खुट्टा यसरी राख्ने है, तिनजना मजाले बस्न सक्छ, 1 2। तपाईँ पनि आउनु त यहाँ दाजु एकचोटि साइडमा हाम्रो दाजु पनि आइसक्नु भएको छ। यी हामी दुईजना बसेर पनि एकजनालाई चाहिँ सिट पुग्छ होइन त दाजु?
राम्रो छ, स्मुथ छ, सिट पनि स्मुथ छ,
राम्रो छ नि है, सिट पनि स्मुथ छ। ढाडमा तपाईँ ढेसिनु त है, ढेसिँदाखेरि पनि राम्रो देखिरहेछ, जिउ दुख्दैन।
राम्रो छ, आनन्द छ, जिउ दुख्दैन,
अब तपाईँलाई सामान राख्नुको लागि पनि ठुलो स्पेस दिएको छ। अब यहीँ तपाईँलाई सामान राख्नु पऱ्यो भने एकदम कम्फर्टेबल है, फुल टु एकदम बलियो दिएको छ है। यति हाइट छ, एक हात एकदम छ राम्रो है। तपाईँको अब नर्मल टेम्पोमा चाहिँ तपाईँको यस्तो यो भनौँ न पिलरहरू चाहिँ होइन, तपाईँको यो फ्रेमहरू चाहिँ एक्सपोज भएको हुन्छ भने यसमा चाहिँ एक्सपोज गरेको छैन। यस्तो एक्सपोज छ नि, यसमा चाहिँ मजाले रबर प्याडिङ गरेको छ, त्यसले गर्दा चाहिँ यसको लाइफ बढ्छ, खिया लागेन।
खिया लागेन।
भित्रबाट यस्तो दिएको छ। अनि अर्को कुरा भने चाहिँ तपाईँको यहाँ चाहिँ ग्र्याब रेल पनि दिएको छ, ह्यान्ड ग्र्याब पनि दिएको छ होइन, ह्याङ्गर ग्र्याब ह्यान्डल भन्दा पनि भयो, यस्तो रहेको छ एकदम मजाले ड्यामसँगले एकदम।
ह्याङ्गर, ग्र्याब ह्यान्डल भन्दा पनि
यहाँ चाहिँ अब तपाईँको नट बल्टो जोगाउनुको लागि यसरी प्लास्टिक कभर पनि दिएको छ।
टाउको सेफ्टी हुन्छ नि त्यसले,
यसरी टाउको ठुकिँदैन नि त होइन, जस्तै तपाईँ ढेस्नु त उतापट्टि टाउको सेफ्टी भयो।
यो टाउको सेफ्टी हो।
अब नभए त फलम सलम यस्तोले बल्टुले लाग्यो भने त दुख्छ नि त होइन।
अब हामी अगाडिको सिटमा जाउँ। अब हामी उत्रियौँ गाइज होइन। अब उत्रेर चाहिँ अगाडिको सिटमा म जाँदैछु। अगाडिको सिटमा म भित्र पसेर हेराउँछु म तपाईँलाई। अब ठुलो छ क्या। अब तपाईँले के के पाउनुहुन्छ भन्दाखेरि यहाँ ब्रेक भयो सबभन्दा पहिले। गाडी त कुदाएर मात्रै भएन, रोक्नु पनि पर्यो। अब हाम्रो इग्निसन अन भइसक्यो, हाम्रो दाजुले अन गरिसक्नुभयो। डी ड्राइभ, न्युट्रल र रिभर्सको तपाईँले तिनवटा पाउनुहुन्छ। ब्याट्री 97 किलोमिटर, 0 पोइन्ट यो किलोमिटर पर आवरको दिएको छ। रेन्ज 97 किलोमिटरको दिएको छ अहिले यसमा।
यहाँबाट छ, यहाँबाट बटन छ।
यसको मेनु यहाँ छ हो।
हजुर, जति जति थिच्यो त्यति चेन्ज हुने, चेन्ज हुन्छ।
ए यसको मेनु यहाँ रहेछ गाइज, मेनु यहाँ छ। ए ठिक त, ट्रिप रेन्ज 97, ए ओडो 63 किलोमिटर जम्मा। यहाँबाट मेनु रहेछ गाइज है यसको। अब तपाईँको लकेबल ग्लोभ बक्स, सामान राख्नुको लागि स्पिकर पनि राख्न सक्नुहुन्छ तपाईँले। यहाँ भगवान सगन के राख्ने अगाडि होइन। टक्कसँगले तपाईँको अर्को राम्रो कुरा भन्छ प्याडिङ दिएको छ क्या। अर्कोमा चाहिँ नर्मल स्टिल एक्सपोजर भएको हुन्छ, यसमा चाहिँ प्याडिङ छ, जसले गर्दाखेरि अलिकति प्रिमियम लुक्स चाहिँ आफूलाई चाहिँ फिल हुन्छ क्या भित्रबाटै। यसलाई लक गरिदियो यसरी है, यो लक यसरी खोल्ने बन्द गर्ने मिल्छ, यसरी लक गरेको छ यहाँ होइन। यसरी एकदम राम्रो छ। अब यो चाहिँ नर्मल टाइपको जस्तै हो। ऐना, अब रियर भ्यू मिरर हेर्नुहोस् है, साइडमा पक्रेर हिँड्ने। यसमा चाहिँ तपाईँले यहाँ डिस्प्ले चाहिँ यहाँ चाहिँ पाउनुहुन्न, तपाईँले यसको डिस्प्ले चाहिँ यहाँ पाउनुहुन्छ। तपाईँ पार्किङ लाइटको ल्याम्प बलेको छ र तपाईँको यहाँ चाहिँ एउटा तपाईँलाई यसले चाहिँ एउटा इन्डिकेटर दिइरहेको छ गाइज होइन। सबै चेक भएर आएको छ। अब तपाईँको यहाँबाट तपाईँले मोड सेलेक्ट गर्न सक्नुहुन्छ, drive, reverse, neutral, mode.
more
Mode भनेको चाहिँ यसको मोड स्पिड कुद्ने, स्मुथ हुने मोड।
स्मुथ हुने गाडी।
तपाईँ यसमा दुईवटा मोड पाउनुहुन्छ, छिटो कुद्ने र ढिलो कुद्ने।
हजुर हजुर।
ढिलो कुद्नेमा ब्याट्री जोग्यो, छिटो कुद्नेमा ब्याट्री अलिक थोरै खायो। तपाईँले यसमा चाहिँ कसरी चाहिँ तपाईँले जोगाउन सक्नुहुन्छ ब्याट्री भन्दाखेरि म त्यो टिप्स पनि म तपाईँलाई दिनेछु। यो भयो हाम्रो पास लाइट अगाडिको लागि होइन, तर पास लाइटको ठाउँमा यसरी रहेको छ है। पास लाइट अन रहेको छ, इन्डिकेटर लाइट यहाँबाट हुन्छ है।
लाइट यहाँबाट हुन्छ।
अब तपाईँलाई यो बाइक, यो अटो रिक्सा नै किन किन्ने भन्दाखेरि म तपाईँलाई लास्टमा भन्न गइरहेको छु।
त्यो इमर्जेन्सी
यो चाहिँ हजार लाइट भयो, हजार लाइटको तपाईँले यहाँ पाइसक्नुभयो, इन्डिकेटरको तपाईँले पाइसक्नुभयो उतापट्टिको। यसलाई बन्द गरिदिउँ, इन्डिकेटर बन्द गरिदिउँ। तपाईँलाई यसो गीत सित लाउनु पऱ्यो भने तपाईँलाई स्विचहरू एक्स्ट्रा लाउनु सक्नुहुन्छ यहाँ होइन। यसरी स्विच लाउने ठाउँ दिएको छ।
मोबाइल चार्जको पनि छ, इग्निसन
मोबाइल चार्ज पनि रहेछ तपाईँले ठ्याक्क युएसबी टाइपको, तपाईँले केही गर्नु पर्दैन, मोबाइलको चार्जरबाट निकाल्ने, डाटा केबल निकाल्ने, मोबाइल राख्ने, मोबाइललाई यहाँ राखे पनि भयो, यहाँ पनि ठाउँ छ।
डाटाहरू।
नभए चाबी खोलेर म तपाईँलाई चाबी खोलेर पनि देखाउँछु। दाजु चाबी खोलिदिनुहोस् त्यसको। यो लक बक्स, यहाँ ग्लोभ बक्स हेर्नुहोस्, यहाँ चाहिँ कम्पनीको बोल्टहरू रहेको छैन। अब दाजुले यसलाई बन्द गरिदिनुहुन्छ। एकदमै राम्रो रहेको छ होइन। अगाडिबाट भ्यू पनि हेर्नुहोस्, एकदम फराकिलो भ्यू देखिन्छ है। कहाँ जाने अब यो टेम्पो चढाएर? अब हामी यो तपाईँलाई टेम्पो अब ड्राइभ गरेर देखाउन गइरहेका छौँ होइन। अब चाहिँ हामी राइडमा जान आँटिरहेका छौँ होइन। इलेक्ट्रिक टेम्पोमा चाहिँ बबाले मजा आइरहेको छ मलाई। अब पछाडिको सिटमा बसेर ढोका बन्द गरिदिउँ, पुरै ढोका लागिसक्यो। स्टार्ट गर्दा अब आवाजै आउँदैन क्या। तपाईँको सिटी सफारीमा चाहिँ खिरिरिरिरिरिरिरि आवाज आउँछ होइन। त्यो कुरा म तपाईँलाई लास्टमा भन्ने छु, भिडियो चाहिँ पुरा हेर्नु होला। एकदम यो तपाईँको लागि सम्पूर्ण जानकारी दिनेछु यो भिडियोमा। कुनै पनि केही पनि कुरा मैले छुटाउनु छैन, छुटिहाल्यो भने पनि तपाईँले कमेन्ट गर्नु भने म तपाईँलाई भन्ने छु यसको चाहिँ किन चाहिँ यसको टेक्नोलोजी राम्रो छ भनेर।
इभी कार जस्तै हो,
इभी कार जस्तो एकदम लग्जरी बिवाइडीको ब्याट्री हो फेरि यसमा। टेम्पो त बबाले छ नि हौ। अब हाम्रो गाडी ड्राइभ मोडमा लागिसकेको छ, दाजुले बढाउँदै हुनुहुन्छ। अब यसको झट्का पनि लाग्दैन होइन।
केही लाग्दैन।
टक्कसँगले दुईपट्टिबाट ट्राफिक आउँछ। अब हामी गयो गाइज। ओहो गाइज, म चाहिँ यसरी बसेर छु होइन, हाम्रो टेम्पो हिँडिसकेको छ। इलेक्ट्रिक आवाज केही आउँदैन होइन, तर मजाले कुदिरहेछ क्या। दाजु योगेन मात्य हो गाइज। अब यो टेम्पो जाँदैछ यसरी, हाम्रो सौरभ दाजुले कुदाउँदै हुनुहुन्छ। आवाज केही आएको छैन, एकदम यस्तो मजा आउँदो रहेछ नि यसमा। उकालोमा पनि तानिदिन्छ क्या। यता उकालोमा जाउँ त दाजु है, उकालो छ नि अब, नो टेन्सन क्या, झकाझक। ब्रेक हान्नु त झ्याप्पै। आमामा ब्रेक त बा कस्तो दामी ब्रेक छ बा,
लाग्छ त स्मुथ छ।
कडा कडा कडा।
अलि उकालो पनि लाने कि यतिकै ठिक हुन्छ?
अब फर्किनु त अब बेकारमा सोरुमको गाडी धेरै कुदाइदिनु हुँदैन। एकदम दामी जान्छ गाइज है। यो चाहिँ बजाजको है, अरू केही होइन, फेरि चाने चुन होइन नि, फेरि बजाजको विगो हो नि फेरि। अब हामी यो बाटो निस्किन्छौँ यी ओह्रालोमा। फेरि यसको रिजेनेरेटिभ ब्रेकिङ छ क्या, तपाईँको ब्रेक हान्दाखेरि ब्याट्री आफै चार्ज हुने। त्यो म तपाईँलाई लास्ट टाइम भन्नेछु कसरी हुन्छ भनेर। हामी जाँदैछौँ यसरी है, पुरै ड्राइभर ममाइलो मोटर गुडाउँदै टुडुन टुडुन।
साथीहरू, यो बिजुली टेम्पोको दाम चाहिँ मात्र 8 लाख रुपियाँ रहेको छ हैन। 4 लाख रुपियाँ लिएर चाहिँ तपाईले यसलाई घर लैजान सक्नुहुन्छ र मजाले आम्दानी गर्न सक्नुहुन्छ यसबाट चाहिँ। र अब हेर्नुहोस्, यो चाहिँ छुटाउने नहुने, यसपछि मैले बनाएको छु हैन त्यो 7वटा कारणहरू किन चाहिँ तपाईले यो टेम्पो किन्नुपर्छ भनेर। प्लिज लाइक एन्ड सब्सक्राइब गर्नुहोस् र भिडियोलाई पुरा हेर्नुहोस्। अब साथीहरूलाई मैले अघि 7वटा रिजन भन्छु भनेको थिएन। अब पहिलो कुरा चाहिँ, पहिलो पोइन्ट चाहिँ के हो भन्दाखेरि मैले तपाईलाई ग्राउन्ड क्लियरेन्स भनिसकेँ। यसमा चाहिँ तपाईको 12 इन्चको टायर दिएको छ, जसले गर्दाखेरि चाहिँ यो गाडीको ग्राउन्ड क्लियरेन्स चाहिँ अरूको पेट्रोल मोडलभन्दा अलिकति धेरै नै हुन्छ, जसले गर्दाखेरि ठोकिने, भुइँमा रगडिने चाहिँ समस्या हुँदैन। र ग्राउन्ड क्लियरेन्ससँग अर्को कुरा के छ भने यसको चाहिँ बडीमा चाहिँ एकदम रिइन्फोर्स्ड स्टिल बडी हालेको छ। मोनोकक बडीमा भनेको एउटै बडी छ, त्यो बडीलाई चाहिँ एकदमै बलियो तरिकाले बनाएर ठोकठाक गरेर हालेको छ, जसले गर्दाखेरि तपाईको रोल ओभर प्रोटेक्सन पनि यो गाडीमा दिएको छ। तपाईको जस्तै गाडी अब एक्सिडेन्ट हुनु आँट्यो, पल्टिनु आँट्यो भन्नाले अब ठोकेको त कसैले भन्नु सक्दैन, कताबाट कसले आएर हानिदियो भने त होइन। तर तपाईको रोल ओभर हुनु आँट्यो, गाडी पल्टिनु आँट्यो साइडमा भने चाहिँ यसले चाहिँ वार्निङ दिन्छ क्या। अब दोस्रो पोइन्टमा चाहिँ साथीहरू, यो बजाजको विगो टेम्पोमा तपाईले बीवाईडीको ब्लेड ब्याट्री पाउनुहुन्छ, जसले चाहिँ तपाईको 9.2 किलोवाट आवरको रेटिङ दिन्छ हैन। त्यो किलोवाट our रेटिङमा चाहिँ यसले पावर भनेको चाहिँ हुन्छ। अहिले म एकछिन मोटरको पनि कुरा गर्छु, तर ब्याट्रीले तपाईको पावर भनेको चाहिँ तपाईको 6.12 PS दिन्छ। अनि तपाईको टर्क भनेको 40 NM भनेको 40 NM भनेको निकै नै धेरै ठुलो टर्क हो, त्यति बराबरको चाहिँ तपाईलाई टर्क दिन्छ हैन। र यसमा तपाईले चाहिँ 5 वर्ष अथवा चाहिँ 1.5 लाख किलोमिटरको तपाईले वारेन्टी पाउनुहुन्छ यो ब्याट्रीमा। भनेपछि अब कोही कसैले भन्छ होइन, ब्याट्री किन्दाखेरि ढाँड खुस्किन्छ अथवा ब्याट्री बिग्रियो भने वारेन्टी पाउँदैन भनेर तपाईले चाहिँ, तर यसमा चाहिँ सिङ्गल सिङ्गल तपाईलाई ब्याट्री किन्नु, जस्तै एउटा ब्याट्री प्याक हुन्छ हैन, त्यसपछि चाहिँ सिङ्गल सिङ्गल सेल कुन चार्ज बिग्रेछ त्यो मात्रै बनाउँदा पनि हुन्छ। तर यसको वारेन्टी 5 वर्ष भएपछि तपाईलाई चाहिँ ढुक्क भयो नि त हैन, 5 वर्षसम्म तलमाथि केही भयो भने कम्पनीले हेरिदिन्छ भनेर। यसमा चाहिँ बीवाईडीको तपाईले ब्याट्री पाउनुहुन्छ। यसको रिजन नम्बर 2 चाहिँ यो थियो है त। अब साथीहरू, यसको ब्याट्री पछि मोटरको कुरा गरौँ हैन। मोटर भनेको तपाईले चाहिँ यसमा 4.5 किलोवाटको मोटर पाउनुहुन्छ, त्यति रेटिङ गरेको हैन। अब यो ब्याट्री र मोटर दुईटा कम्बाइन गर्दाखेरि चाहिँ तपाईले रेन्ज भनेको कम्पनीबाट 200 किलोमिटर भन्छ, तर म्याक्सिमम जुनै पनि इभीमा चाहिँ अब तपाईले कुदाउने, यसको कुदाउनेमा भर पर्छ कि यसको रेन्ज कति तन्काउने भनेर हैन। तपाईले छिटो कुदाउनु भने त्यही अनुसारको हुन्छ, अब ढिलो कुदाउनु भयो, अब ब्रेक चाहिँ हेरेर ठाउँमै पुगेर लाउनु भयो, अलिक परदेखि रोकेर लाउनु भयो, हेर्दै लाउनु भयो भने चाहिँ तपाईँ यसको रेन्ज लम्बिन सक्छ, चालकमा धेरै भर पर्ने हो। तर पनि के हुन्छ, जुनै पनि कुनै पनि मसिनको चाहिँ 100% एफिसियन्सी हुँदैन, 100% चाहिँ उसले काम गर्नु सक्दैन। त्यही अनुसार यसको 213 भनेको छ कम्पनीले चाहिँ यो 5009 को मोडलमा चाहिँ, तर 213 नकुदे पनि नेपाली बाटोमा हामीले अब उकालो ओह्रालोसम्म जस्तो गरेर 185 को एभरेज चाहिँ हामी मान्न सक्छौँ। 185 किलोवाट आवरको 185 किलोमिटरको चाहिँ हामीले यसमा एउटा रेन्ज मान्न सक्छौँ, त्यति चाहिँ हामीले हैन। अब यसमा चाहिँ तपाईले जुन अहिले पेट्रोलको भाउ बढिरहेछ हैन, त्यो अनुसार चाहिँ तपाईले 380-400 किलोमिटर लगभग तपाईले दुईचोटि चार्जमा चाहिँ कुदाउनु भयो भने तपाईको चोखो त्यो पैसा जोग्यो नि त, पेट्रोल किनेको पैसा त। त्यो पैसाले चाहिँ तपाई पैसा राख्न सक्नुहुन्छ आफ्नो सेभिङमा हैन। साथै यसमा सर्भिसिङको खर्च पनि आउँदैन। र यो टेम्पो चाहिँ कुद्दाखेरि त्यस्तो सिटी सफारी कुदे जस्तो खिरिरी त्यस्तो डिस्टर्बिङ साउन्ड पनि आउँदैन क्या, किनकि यसमा चाहिँ PMS हैन, यो पर्मानेन्ट सिङ्क्रोनाइज मोटर लागेको छ यसमा। त्यसले गर्दाखेरि चाहिँ यसको एकदमै थोरै आवाज आउँछ कार जस्तै है। त्यो कारणले पनि चाहिँ तपाईले यो टेम्पोलाई चाहिँ तपाईले विचार गर्नु सक्नुहुन्छ, लिनु सक्नुहुन्छ। अब चौथो पोइन्ट चाहिँ किन यो टेम्पो लिनुपर्छ भन्दाखेरि मैले तपाईँलाई दुईटा कुरा भन्छु यसमा। नम्बर 1 कुरा भने चाहिँ यसमा रिजेनेरेटिभ ब्रेकिङ छ, भनेको तपाईँले ब्रेक हान्दाखेरि चाहिँ तपाईँको जुन ब्रेकले मेकानिकल पावर निकाल्छ त्यो पावरले चाहिँ तपाईँको ब्याट्री, टेम्पोको ब्याट्री चार्ज हुन्छ। अनि अर्को कुरा भनेको चाहिँ तपाईँको त्यसमा हिल होल्ड फेसिलिटी दिएको छ। जस्तै तपाईँले चाहिँ कुनै ठाउँमा चाहिँ हिल होल्ड असिस्ट दिएको छ, उकालोमा चाहिँ तपाईँले गाडी रोक्नुभयो अथवा ओह्रालोमा चाहिँ गाडी रोक्नु पर्यो भने चाहिँ त्यस्तो बेलामा चाहिँ यसलाई चाहिँ तपाईँले हिल होल्डको लागि तपाईँले 10देखि 15 सेकेन्ड चाहिँ तपाईँको टेम्पो आफै अड्किन्छ क्या। त्यति बेलासम्म तपाईँले चाहिँ कुनै सेफ्टी मेजरहरू चाहिँ अपनाउन सक्नुहुन्छ हैन। यो चाहिँ यसको एउटा राम्रो सुरक्षाको एउटा फिचर हो हिल होल्ड। अब पाँचौँमा चाहिँ के छ भने यो टेम्पोमा तपाईँले अन बोर्ड डायग्नोस्टिक पाउनुहुन्छ हैन, डायग्नोसिस OBD पाउनुहुन्छ, जसले गर्दाखेरि चाहिँ जस्तै तपाईँको अब टेम्पो बिग्रियो, तर काहीँ अब मसिन हो, गाडी घोडा हो, बिग्रिहाल्छ, तर कहाँ बिग्रियो के समस्या आयो भन्दाखेरि चाहिँ तपाईँले ठक्कसँगले यसलाई चाहिँ ल्यापटप लिएर चाहिँ अब कनेक्ट गरेपछि सर्भिस सेन्टरको ल्यापटपमा यो टेम्पोलाई चाहिँ कनेक्ट गर्नु भएपछि कहाँ प्रब्लम छ त्यो ठ्याक्कै चार्ज हुन्छ। र तपाईँले चाहिँ यसले वर्ष वर्षमा अथवा 6-6 महिनामा चाहिँ सफ्टवेयर अपडेट पाउनुहुन्छ, जुन चाहिँ तपाईँले आफ्नो नजिकैको सोरुममा गएर तपाईँले अपडेट गराउन सक्नुहुन्छ फ्री अफ कस्ट हैन, वारेन्टी पिरियडमा हुन्छ, तपाईँलाई पैसा लाग्दैन।
त्यो अपलोड गर्नु बित्तिकै चाहिँ, अपडेट गर्नु बित्तिकै चाहिँ तपाईँको टेम्पोमा आइरहेको समस्याहरू चाहिँ आफै हराएर जान्छ। तपाईँको अब मेकानिक नै लाएर पुरै अब पार्ट पुर्जै खोल्नुपर्ने अवस्था चाहिँ छैन यसमा। तपाईँले यसलाई चार्ज डायग्नोस्टिक किट लाएर ल्यापटपमा चाहिँ तपाईँले जोडेर चाहिँ सफ्टवेयरबाट चाहिँ तपाईँले स्क्यान गरेर त्यो समस्याको समाधान गर्न सक्नुहुन्छ। अब छैटौँ पोइन्टमा चाहिँ के छ भने यो टेम्पोलाई चाहिँ तपाईँले अब बिजुली आफ्नै घरमै चाहिँ 15 एम्पियरको बिजुली लाएर चाहिँ तपाईँले चार्ज गर्नुभयो भने चाहिँ तपाईँको 200देखि 210 रुपियाँमा दुईचोटिको लागि फुल चार्ज हुन्छ होइन। एकचोटि राति गरिदिनु अनि एकचोटि दिउँसो खाना खानाको बेला गर्नुभयो भने चाहिँ तपाईँले 210मा तपाईँले 400 किलोमिटर कुद्नु पाउनुभयो। तपाईँको पेट्रोलको पैसा त पुरै जोगियो। अब ब्याट्री छिटो जान्छ भन्नु छैन, 5 वर्षको वारेन्टी दिएको छ। साथै तपाईँले अब चार्जिङ स्टेसन पब्लिकमा तपाईँले चार्ज गर्नुभयो भने चाहिँ तपाईँको 150 रुपियाँमा फुल टु 400 किलोमिटर कुद्यो, 300 400 नभनौँ 380 390 किलोमिटर कुद्यो, जसले गर्दाखेरि तपाईँलाई चाहिँ पेट्रोलको पैसा पुरै बचत भएर तपाईँको आम्दानीको स्रोत चाहिँ ह्वात्तै बढ्यो क्या। तपाईँको एउटा लेभलको जुन कमाइ थियो होइन, तेल कोही बेला नआउने, कोही बेला बन्द हुने, भाउ चाहिँ बढ्ने, यो समस्याबाट चाहिँ तपाईँ वञ्चित हुनुभयो। तपाईँको समस्याले चाहिँ तपाईँलाई छोएन यो समस्याले चाहिँ। र सातौँ पोइन्टमा चाहिँ म अहिले के राखेको छु भने तपाईँको यसको फिचर्सहरू, तपाईँले यसमा अब ब्लुटुथ कनेक्टिभिटी पाउनुहुन्छ, मोबाइल चार्जिङको सुविधा पाउनुहुन्छ होइन, साथै तपाईँले सबै एलइडी लाइटहरू पाउनुहुन्छ, अगाडि पछाडि एलइडी लाइट पाउनुहुन्छ। अनि अर्को मेन भनेको वारेन्टी, 5 वर्ष र 1.5 लाख किलोमिटरको वारेन्टी। साथै तपाईँले यसमा चाहिँ जुन यसको दाम छ अहिले, त्यो दामको चाहिँ तपाईँले 50% तिर्नु भयो भने चाहिँ तपाईँले गाडी लाउनु पाउनुहुन्छ। र जुन तपाईँको बाँकी पैसा छ त्यसमा चाहिँ ब्याज लाग्दैन, भनेको 0% इएमआईको यसमा चाहिँ तपाईँले सुविधा पाउनुहुन्छ। भनेको जुन बाँकी पैसा छ त्यो बाँकी पैसामा चाहिँ तपाईँले कुनै पनि प्रकारको एक्स्ट्रा ब्याज, एक्स्ट्रा इन्ट्रेस्ट चाहिँ तपाईँले बोक्नु परेन। जति पैसा हो त्यति मात्रै महिनै पछि कमाउँदै होइन किस्ता भर्ने। बजाजको tempo, Bajaj Wego electric 3 wheeler auto rickshaw, यसमा चाहिँ तपाईँले 50% डाउन पेमेन्ट गर्नुभएछ, 50% ब्याङ्किङको चाहिँ 0% इएमआई तपाईँले सुविधा पाउन सक्नुहुन्छ। र साथीहरू, यो थियो हाम्रो बजाज विगो इलेक्ट्रिक टेम्पोको बारेमा एउटा मैले भिडियो बनाएको तपाईँहरूको लागि एउटा कोसेली। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र केही कुरा बुझ्नु भएको छैन भने पनि कमेन्ट गर्नुहोला, म सम्पूर्ण जानकारी दिने नै छु। र प्लिज मलाई चाहिँ सपोर्ट गरिदिनुको लागि तपाईँहरूले चाहिँ लाइक र सब्सक्राइब गरिदिनुपर्छ। धन्यवाद।